ज्योति फर्किएपछि नाचेर खुसी साट्दै आठराई गाउँपालिका 2 की 78 वर्षीय श्रीमाया ताम्ली। दृष्टि गुमेपछि समस्या भोगिरहनुभएकी उहाँका आँखा फिदिममा आयोजित निशुल्क शिविरमा अपरेसन गरिएको हो। कमजोर आर्थिक अवस्थाकै कारण आँखा उपचारमा जान नसक्दा आफ्नो बिरानो मात्रै होइन, रुख बुट्टा र मान्छेसम्म छुट्याउन नसकिरहेका अवस्थामा फिदिम नगरपालिकाले आयोजना गरेको निशुल्क शिविरमा उहाँका आँखाको अपरेसन गरिएको हो। फिदिम 4 की 92 वर्षीय फुलमाया खवासको पनि यही शिविरमा दुईवटै आँखाको अपरेसन गरियो। दिसा पिसाब गर्नसम्म जान नसक्ने अवस्थाकी उहाँले यत्तिका समय पश्चात नातिनी बुहारीको अनुहार देख्दा हर्षका आँसु खसाउनुभयो।
च्याङ्गै च्याङ्गै, बादल पनि छैन, केही पनि छैन। सबै ऊ पर सबै चिन्छु म अब। नभए कहाँ देख्थेँ न त्यहाँ, साँच्चै दुइटै पो त।
भाग्यमानीहरू छौँ। ल, पर टक्क रुखको पत्ता पनि देखेँ होइन, सबै यस्तो अन्धा भइएको थियो, आँखा देखियो। त्यहाँभन्दा धर्म कति गर्यो नगरपालिकाले?
ग्रामीण क्षेत्रमा आँखाको समस्या भएका बिरामीहरू शिविर कुर्नुपर्ने बाध्यतामा हुनुहुन्छ। बिरामीहरू घर छेउको स्वास्थ्य संस्थामा किन उपचार गराउन सक्दैनन्?
यो उमेरसम्म त भइहाल्यो होइन, तपाईँको चाहिँ 40-50 कटेपछि आँखाले एक किसिमको चाहिँ नि समस्या दिइरहेको छ कि होइन। अब मोबाइल लगायत अन्य चाहिँ होइन, अँधेरोमा त केही स्क्रिनहरू हेर्नु हुँदैन भन्छ नि होइन, तर हामी चाहिँ भयो भने रातभरि हेर्ने त्यो गर्ने कारणले गर्दा पनि आँखामा प्रब्लम आइराखेको छ।
हाम्रो नजिक भनेको झापा हो। तपाईँहरू यो फेसहरू हेरिरहनु भएको होला, सबैजनाको हेरिरहनु भएको छ। यसैले आफै आफै बोल्छ क्या, शिविरमा किन यत्रो भिडभाड हुन्छ, किन यत्रो उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ यो शिविरको आदरणीय महानुभावहरूलाई हेर्दाखेरि नै बुझ्न सकिन्छ।
यसरी वर्षेनी आयोजना हुने आँखा शिविरहरू वरदान साबित भएको आँखाको अपरेसन गराएका बिरामीहरू सुनाउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।